केन्द्रदेखि फोन आएको थियो बेटा, त्यो अन्तरले जग्गा पास गरेको छैन, तँलाई थाहा छ?
अब चाहिँ उता हेरौँ है, मजाले आउँछ। के हो के
मान्छे पनि हेरौँ न त।
चामल केलाउन नजान्नेहरूले सिक्ने। भएन, ठिक्क साइडमा आउनु। नाटक।
यो सबै गाउँको मान्छेहरू मेरो बाउको जस्तै बेहोरा रहेछ।
उता बलिहाल्यो।
आमा।
के?
खोइ बुवा कहाँ जानुभयो?
तेरो बाउ गाउँतिर गएको होला नि। कहिले चाहिँ घरमा बसेको छ र? न बाउ घरमा बस्छ न छोरा।
सम्झाउनु भयो अनि बुवालाई?
के चाहिँ सम्झाउनु?
जग्गाको बारेमा हौ।
भनिरहेको छु त, दिनुहुन्छ होला त बिस्तारै। तपाईँ कति किचकिच गर्छु घरमा आएर? दिन रात तँलाई जग्गा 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 भनेर हुन्छ? राम्रो मुखले सल्लाह गर्नुपर्छ पर्दैन बाउ छोरा? जतिखेर पनि किचकिच गरेर हुन्छ तेरो ल्याङल्याङले। राम्रो सल्लाह गर्नुपर्छ पर्दैन बाउ छोरा भएर? जतिखेर पनि जग्गा जग्गा भनेको छ, उफ्रेको छ, उफ्रेको छ। कहिले बसेर राम्ररी सल्लाह गर्ने होइन? तिम्रो बाउ छोराले मेरो गिजी खाइसक्यो होइन?
ओ गुम्बा।
के भयो?
खोइ यहाँ आऊ त। लु यो फाक्सा ल्याएको छु, पकाऊ है।
तिमीलाई चाहिँ फाक्सा बेगर जाँदैन?
खानु पर्यो नि अलिअलि। लु साह्रै तिर्खा पनि लागेको छ, त्यो थिचे बनाएर अलिकति।
ओ त्यो तिम्रो छोरा आएर के भन्दैछ? गएर गफ गर बाउ छोरा।
यो साला धेमे बिरस्तो अनुहारलाई केसँग कुरा गर्नु मैले?
जतिखेर पनि गर्नु नरहेछ।
बाउ, बाउ, मेरो भागमा जति जग्गा छ मलाई त्यति चाहियो।
के अरे?
मेरो अंश जति पर्छ मलाई त्यति चाहियो।
कुन तेरो अंश?
धेरै नबोल है बाउ। मैले विदेशदेखि पठाएको पैसा खोइ?
ए यहाँ छ। विदेशदेखि पठाएको।
कि मलाई पैसा चाहियो कि मलाई जग्गा पास गरिदिनु पर्यो।
कुन जग्गा भनेको, कुन जग्गा पास गर्नु भन्दा?
नदिनु भएको छ किन जन्मेकोलाई? अनि हानिदिन्छु अहिले म। अरे कतिचोटि भन्नु, कतिचोटि भन्नु, अहिले हानिदिन्छु अहिले म।
बनाएको जग्गा हो यो। सकिएन कमाएर देखा। जान्छ अनुहारै।
हेर हेर, बुढेसकालमा हर्कमान र फुलमायालाई शान्ति नै छैन।
भएको एउटा छोरा पनि काम लागेन।
एउटा छोरा दुईवटा बनायो
सानो हुँदा मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर। कठै।
यो सब त्यो अन्तरले गर्दा भएको कि यसलाई म नबनाइ भएन।
पछाडिको भाले बुट्टाको उयो खरायो।
ए नमस्कार काका।
नमस्कार। लु जग्गा पास गर्नु चाहिँ अहिले हुन्छ कि भोलि हुन्छ कि कहिले हुन्छ हिँड्यो?
काका चिसो तातो केही खाम न हौ।
म केही खान सबै त खाएर आएको छु। जग्गा पास गर्नु चाहिँ अहिले हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ हिँडिहाल।
काका गर्मीमा नतातिन न, अहिले प्रेसर छ चुटेला नसा।
जेसुकै होस् धेरै कुरा नपर्न केटा, जग्गा पास गर्ने बेला भइसक्यो, म्याच पनि गरिसक्यो, हिँडिहाल। लु
काका यसो हो कि कुरा चाहिँ अब जग्गा पास गरिदिन चाहिँ मिलेन।
के अरे?
अब 9 लाखको जग्गालाई म 5 लाखमा कसरी पास गरिदिनु हो काका?
अनि अस्ति भर्खर कागज गर्दाखेरि 5 लाखमा गरेको कुरा अनि 9 लाख कहाँ गएर पुग्यो? तर कतिले पुग्छ भन् त?
काका मुख त एउटै हो कि, तर मेरो दाँती 32वटा छ काका। ल मेरो लक्षण पनि 32वटै छ
मुलालाई।
काका। हात छिराउनु है, म भन्दैछु नि फेरि तपाईँलाई।
के बोलेको तैँले? के बोलेको? के बोलेको?
तपाईँको बरु बैना फिर्ता लानु कि म जग्गा दिन सक्दिनँ काका।
लु 10 लाख रुपियाँ ले नि त। लु बैना फिर्ता गरे।
कसरी म त 10 लाख दिनु हो अब काका?
तँ नि तँ विचार गर, तँलाई म ठाउँमा पुऱ्याउँछु नि, ठाउँमा पुऱ्याउँछु।
कहाँ ठाउँमा पुऱ्याउनु छ काका? तपाईँ यहाँ अर्का घरमा आएर जे पाए नबोल्नु है
कागज गरेको छ तैँले, कागज 5 लाखमा दिन्छु भनेर जग्गा पास गर्छु भनेर कागज गरेको हो कि नि तैँले वडा कार्यालयमा भन त?
काका। म दिन्छु तर अलिकति पैसा थप्नु न, अब त्यतिमा आएन नि त।
कुन के को पैसा थप्नु पर्ने मैले भन त?
जग्गाको काका, काका जग्गाको
तँलाई नि म ठाउँमा पुऱ्याउँछु भनेको छु नि।
काका।
त्यो अस्ति अनुदानमा आएको पैसा के गरिस्? आज भोलि नै कहिले हुन्छ नि हिँडिहाल, नत्र भने नि तँलाई म जानेको छु नि, ठाउँमा पुऱ्याउँछु तँलाई म भन्दैछु।
जहाँ पुऱ्याउने काका पुऱ्याउनु, तर म जग्गा पास गर्दिनँ, पैसा थप्दिनँ
पुऱ्याउँछु पुऱ्याउँछु पुऱ्याउँछु, जा
काका। मुख नछाड्नु है, म भन्छु नि काका।
तँलाई मैले जानेको छु।
अर्का घरमा आएर मुख।
राष्ट्र भाषा हो नि त नेपालको। पल्टाइहाल्छ।
बाबु लु सेवारो, त्यो न्यायिक समिति कि कता यतै देखायो, यतै हो?
ओहो काका नमस्कार। ए काका मै हो नि। अनि के कति काम ल्याउनु भयो?
ए लु नमस्ते। होइन हौ, त्यो मेरो छिमेकी अन्तरेसँग चाहिँ जग्गा किनेको, जग्गा पास गर्ने हिँड भन्दाखेरि गर्दिनँ जान्न भन्छ हौ।
हजुर किनेको।
अनि एउटा यो छत्रेलाई पो एउटा निवेदन लेख्नु लाएर ल्याएको छु। ए छिन्नै, यो अस्ति जग्गाको बैना गरेको कागज पनि छ कि, दुईटामा एउटा चाहिँ हो निवेदन, एउटा अस्ति यही वडामा गरेको त्यो बैना कागज छ, एउटा कुन चाहिँ हो यहाँ राख्नुपर्ने
हजुर हजुर। ए यो चाहिँ लाउनुहोस् त।
हो?
भनेपछि विवादको विषय चाहिँ लेनदेन र जग्गा होइन?
अब लेनदेन हो कि के हो, जग्गा पास गर्नु हिँड भन्दाखेरि मान्दैन त्यो।
त्यसो भए हामी कमल कार्की दाइलाई नि खबर गर्छौँ। अनि सुरुमा चाहिँ तपाईँ यहाँनिर मेलमिलापकर्ताहरूको नामावली राखिएको छ, त्यहाँमध्ये एकजनालाई छान्नुहोस् न छलफलका लागि।
को को छ त यहाँ अब?
यहाँनिर चाहिँ लालबहादुर चिमरिया, हजुर, भद्रबहादुर लिम्बू
ए तलको, ए भद्रे पनि छ।
अनि सम्झना श्रेष्ठ
अब यो तिनजनामा मैले एकजना छान्नु पर्यो, त्यसो भने म भद्रलाई छान्छु नि, हाम्रै छेउमेकी हो त्यो पनि।
छान्नु पर्यो।
अनि त्यो बैना गरेको कागज चाहिँ कुन दिनु न मलाई?
ए भइहाल्छ नि यो चाहिँ। अनि त्यसो भए हामी भद्रबहादुर दाइलाई नि फोन गर्छौँ।
हजुर
अनि कमल कार्की दाईलाई नि फोन गर्छौँ, अनि तपाईँलाई नि फोन गरेर हामी बोलाउँछौँ नि, छलफल कहिले हुने हो।
ल ल
हस् ल।
म पुऱ्याउँछु नि त।
ओहो कमल दाई नमस्कार, के कति कामले आउनुभयो?
खै केही अपराध त गरे जस्तो लाग्दैन, यो घरमा आइरहेको छु।
ओहो, अनि यो त हर्कमान काका र तपाईँको समस्याको निवेदन पत्र पो रहेछ।
अँ
प्रत्युत्तर चाहिन्छ, प्रत्युत्तर चाहिँ ल्याउनु भयो कि भएन?
त्यो त ल्याएको छैन सर।
ठिक छ, त्यसो भए यहाँ प्रत्युत्तरको नमुना छ, त्यहाँ गएर लेखेर आउनुहोस् न ल।
हेलो हेलो, हजुर कसो? अरे एकछिन है, मैले बुझिनँ हौ। ए वडाबाट मेलमिलापबाट फोन गर्नुभएको? कसो के पो भन्नुभयो? ए भोलि नै आउनु पर्ने? ए ल ल ल। अनि सुन्नु न, मैले मेरो छोरा ल्याउनु पाउँछु कि पाउँदिनँ पो? ए लु गजब भयो। लु ल, त्यो अन्तरलाई पनि फोन गरेर बोलाइहाल्नुहोस् है। ल ल ल ल ल ल। ओइ लाटा, ओइ लाटा, यहाँ आइज। लु त्यो वडा कार्यालयबाट मेलमिलाप केन्द्रदेखि फोन आएको थियो केटा, यो कमलेसँगको हाम्रो जग्गाको विषयमा छ नि, भोलि हिँड्नु पर्ने भयो, भोलि कहीँ नजानु।
काम छ मेरो,
के अरे के काम छ तेरो?
काम छ मेरो, काम भइहाल्छ।
जग्गा चाहिन्छ भने नि केटा, खुर्को न भोलि हिँड।
जग्गा त चाहिन्छ नि मलाई।
हो नि, राततिर म खालि डुल्नु हिँड्नु काम कुरो एकातिर।
यहाँनिर तपाईँ पनि एकजना मेलमिलापकर्ता छान्नुहोस् न, यहाँ फिर्तामा टाँसिएको छ, तपाईँलाई छलफलको लागि सजिलो हुन्छ।
उहाँलाई छान्नु सर, लालबहादुर तिमरियाजीलाई। हुन्छ, म लालबहादुर तिमरियाजीलाई पनि म कल गरेर भन्छु। अनि तपाईँको पेसी पनि कहिले हो? म फोन गर्छु नि।
लु बाबु, लु भोलि जानुपर्ने है होइन, वडामा हो,
ए काका नमस्ते। कहाँ? ए काका, पेसी चाहिँ कहिले रहेछ अनि?
त्यो त थाहा छैन।
ए त्यो पेसी आएपछि खबर गर्नु नि, हामी छौँ त।
ए पेसी आएपछि तपाईँलाई मैले खबर गर्नुपर्छ।
हजुर हजुर हुन्छ।
लु लु है, यता आउनु
हेलो, कमल कार्की दाई बोल्नुभएको हो? ए तपाईँको पेसी चाहिँ भोलि परेको छ। हजुर, कार्यालयमै आउनुहोस् न, मेलमिलाप समितिमा। हुन्छ, भोलि 10:30तिर आउँदा हुन्छ। हस् त, अहिलेलाई राखेँ है त।
सेवा है।
सेवारो।
लु उता बस केटा।
बस्नुहोस् न काका, बस्नुहोस्।
खै त्यो अन्तरै आएको छैन।
खोइ आइपुग्नु भएको छैन, आउने टाइम त यही हो।
नमस्कार।
ए नमस्कार, बस्नु न, बस्नु न दाइ। म सम्झना श्रेष्ठ, मेलमिलाप केन्द्रबाट छानेर पठाएको छ मलाई। र मेलमिलाप केन्द्रले छानेर मलाई यहाँ पठाए तापनि म कसैको पक्षमा नलागी निष्पक्ष ढङ्गले यहाँहरूसँग सहजीकरण गर्नेछु।
नमस्ते, म चाहिँ भद्रकुमार लिम्बू, म चाहिँ मेलमिलापकर्ता।
मलाई हर्कमान काकाले छान्नुभयो भने म चाहिँ निष्पक्ष रूपमा रहेर चाहिँ यो छलफललाई अगाडि बढाउने छु है त।
ल सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ
लालबहादुर चिमरिया, म चाहिँ मेलमिलापकर्ता।
ल अब हामी
सेवाजी, म चाहिँ हर्कमान लिम्बू, यही वार्ड नम्बर 3 स्कुल डाँडाको मान्छे।
नमस्कार, मेरो नाम चाहिँ राजकुमार लिम्बू, मेरो घर चाहिँ यही सुलाचुली 3 स्कुल डाँडा।
नमस्कार, मेरो नाम चाहिँ कमल कार्की, मेरो घर पनि यही वार्ड नम्बर 3।
ल अब हामी यहाँ केही नियमहरू बनाउनेछौँ। यो नियम हामी सबैजना भएरै हामीले नै पालना गर्नुपर्ने हुन्छ।
त्योभन्दा पहिला चाहिँ यहाँ सरले
यहाँनिर तपाईँहरू जुन समस्या लिएर आउनुभएको छ यो समस्याको समाधान चाहिँ हामीले भन्दा पनि तपाईँहरू आफैले गर्ने हो। त्यसको लागि हामी सहजीकरण गर्नेछौँ। अनि यो समस्याको समाधान चाहिँ तपाईँहरूले भरसक यहीँनिर समाधान गर्दा राम्रो। यो समस्यालाई तपाईँहरूले जिल्लामा लिएर जानुभयो भने त्यहाँ झन् झन् धेरै प्रक्रियाहरू हुन्छ, धेरै झन्झट हुन्छ, धेरै खर्च लाग्छ। त्यही भएर चाहिँ तपाईँहरूले यो समस्या यहाँनिर समाधान गर्दा धेरै राम्रो हुन्छ।
र यो सही र यो गलत भनेर हामी दण्ड र जरिवाना पनि गर्ने छैनौँ। र यहाँ उठेका विषयहरू हामी बाहिरको अन्त कतै लगेर सुनाउने पनि छैनौँ।
र सहमत पत्र बाहेक हामी सबै कागजहरू नष्ट पनि गर्नेछौँ। र अब हामी यहाँ केही नियमहरू बनाउँ है।
ल, छलफल सुरु गर्नुभन्दा पहिले चाहिँ हामी केही नियमहरू बनाउँछौँ जुन चाहिँ तपाईँहरूले नै बनाउनु पर्ने हो र हामी चाहिँ लेख्नेछौँ है।
हामीले भन्नु पर्यो?
हजुर।
हजुर, लु लेखौँ।
ल, मैले नियमहरू लेख्न सुरु गरेँ।
यहाँ कोही कोही मान्छेहरू साह्रै मोबाइल खेलाउँछन्, त्यो बन्द गर्नुपर्छ।
काका पनि मन परी बोल्छन्, त्यो पनि बन्द गर्नुपर्छ यहाँ।
अनि जस्तै म बोल्दाखेरि यो अन्तरै बोल्नु पाउनु हुँदैन है।
खैनी गुटखा सुटका केही चेप्न पाइँदैन।
अरू
अब यस्तै यस्तै होला।
त्यसो भए म आजका नियमहरू भन्न गइरहेको छु।
1 नम्बरमा बोल्दा पालै पिलो बोल्ने, 2 नम्बरमा फोन बन्द गर्ने, 3 नम्बरमा चाहिँ गाली गलोच र ठुलो स्वरमा बोल्न नपाइने, 4 नम्बरमा छलफल नसकिन्जेलसम्म बाहिर निस्केर जान नपाइने, जानु पर्यो सोधेर।
हो, फोन बन्द।
अनि अन्तिममा चाहिँ शौचालय जानु परेमा हामीले सोधेर मात्र जाने।
ल अब हामी ढिला नगरिकन छलफल अगाडि बढाउँ है। के छ काका? काकाबाट सुरु गरौँ।
मबाट सुरु गरौँ। भएको त के भने यो अन्तरे मेरो छिमेकी हो, तलतिर माथितिर घर हाम्रो। मैले जग्गा चाहिँ हाम्रो जबरेसँग जग्गा किन्नु खोजेको थिएँ। यो अन्तरे कहाँदेखि सुइको पाएछ। लु काका, जग्गा त मेरो पनि बेच्नु छ, तपाईँ मेरो छिमेकी हो भन्ने हिसाबले चाहिँ मेरो जग्गा किन्नुपर्छ भनेर यसले मलाई फकायो।
मैले कहिले भयो काका?
किन फकाइनस्? यहाँ ऊ लेखेको छ नि, म बोल्दैछु यो बोल्दैछ, पाउँछ भने
दाइ तपाईँको पनि पालो आउँछ, एकछिन शान्त रहनुहोस् न।
म बोल्नु पाएँ अब हो।
नमस्कार। हजुर हजुर।
यसले चाहिँ मलाई फकायो। अनि चलेको चल्ती भन्दा पनि अझै घटेर दिन्छौ भन्यो यसले मलाई। अनि जग्गा यस्तो कुरा नबेच भन्दाखेरि होइन म अभर परेको छु के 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 भनेर यसले मलाई फकायो। यही कार्यालयमा, यही 5 नम्बर कार्यालयमा आएर वडा कार्यालयमा हामीले कागज गरेको छ। 5 लाखमा छिन्ती दिन्छु भनेर कागज गरेको छ यसले मसँग। बैना पनि गरेको 3 लाख रुपियाँ अरे। अब 3 महिना पुरा भएपछि सबै चुक्ता गरेर पास गर्ने भन्ने कुरा। अब अहिले 3 महिना पुगेर कति दिन गइसक्यो, पास गर्नु हिँड भन्दाखेरि मरे मान्दैन हौ, जग्गा कहाँको पुग्यो, के आयो, पिच आयो भन्दै मलाई पैसा खोइ के के भन्छ। यति हो कुरा।
कमल दाइ।
मैले उहाँलाई जग्गा पास गरिदिन त कहाँ भनेको र? उहाँ पनि एक दिन आउनुभयो, तथा नाम गाली गर्नुहुन्छ, मुख छाड्नुहुन्छ अर्काको घरमा आएर।
अनि किन बेला देखाइस् तैँले?
काका काका शान्त रहनुहोस् न एकछिन, तपाईँको पनि पालो आउँछ नि, पर्खिनुहोस् न एकछिन।
बेला देखायो नि तैँले।
अनि पहिले नै बाटो नहुँदै त्यो जग्गाको दाम 7 लाख थियो, मैले घटेर 5 लाखमा त दिन्छु भनेकै हो। तर अहिले पिच आइकन बढेर 9 लाख पुग्यो। अब फेरि म त्यो जग्गा कसरी तपाईँलाई 5 लाखमा दिन सक्छु?
अनि पिच पऱ्यो भने तँलाई कागज गरेको चाहिँ के तेरो आँखा हो? 5 लाखको कागज गरेको छ त्यहाँ।
सुन्नुहोस् न काका, तपाईँको फेरि बोल्ने पालो आइहाल्छ नि।
बोल बोल।
अनि मैले उहाँलाई 5 लाखमा त अब जग्गा दिन सक्दिनँ भनेको।
अरू केही?
म उहाँको बैना पनि फिर्ता गर्न तयार।
लु 10 लाख रुपियाँ नि त।
काका नाप्ने कुरा चाहिँ नगर है,
तँ अस्ति नापेको कुरा गरेको छुइनँ मैले। कागज चाहिँ 5 लाखको गर्ने अनि अहिले 9 लाख रुपियाँ पुग्यो भन्ने जग्गाको दाम।
अलिकति पैसा थपिदिनु न, म जग्गा दिइहाल्छु नि, म भन्दैछु त अस्तिदेखि।
काका दाइ शान्त भएर कुरा गरौँ न, छलफल गर्नुहोस् न, नतातिनुहोस् न।
भनेपछि हर्कमान काका, हाम्रो कमल दाइले भने जति पैसा दिन सक्दिनँ भन्नु खोज्नु भएको तपाईँले?
5 लाखमा गरेको कागज मसँग छ यहाँ, यो अस्ति यी कार्यालयमा, वडा कार्यालयमा गरेको कागज, यो कागज पढाएर सुनाउँदै भाइ। 5 लाख रुपियाँ गरेको छ कागज, चिन्तीको दिन्छु भनेको त
काका जग्गा अझै मेरै नाममा छ है, तपाईँ ठुलो कुरा नगर्नु नि।
त्यसै नाम होस् न।
एकैछिन एकैछिन, नियम पनि उल्लङ्घन हुँदैछ।
यो कागजले चाहिँ के बोल्छ त अनि? लु हेरौँ न त्यहाँ
अनि कमल दाइ, काकाको भनाइ त ठिकै रहेछ, के छ त तपाईँको भनाइ?
मैले पनि जग्गा दिन्न त कहाँ भनेको र, अब अलिकति पैसा थपिदिनु म दिन्छु, जग्गाको भाउ पनि बढेको छ नि त।
भनेपछि कमल दाइले चाहिँ हर्कमान काकाले चाहिँ केही रकम थपिदिए जग्गा दिन्छु भनेर भन्न खोज्नु भएको हो।
हो 7 लाख दिएँ म जग्गा दिन्छु।
कागज चाहिँ 5 लाखको गर्ने अनि 7 लाख रुपियाँ पैसा माग्ने।
अब यसो गर्नुहोस् न ल, तपाईँहरू छिमेकी पनि हो, कहिलेकाहीँ मर्दा पर्दा चाहिन्छ छरछिमेकमा।
मर्दा मर्दा मात्रै होइन, यसको बुढी अस्ति कोरोनाले मर्नु आँट्दा मैले त्यो आन्दामा गएर 7 दिन पुगेको छु,
तपाईँको छोरा पनि बेच्दा मैले 20,000 दिएको नि काका।
फिर्ता गरेर मैले।
अनि काका पहिले पनि अब छरछिमेकमा सरसहयोग त भएको रहेछ, फेरि यस्तो सरसहयोग त चाहिन्छ नि त काका।
चाहिन्छ होला
काका 6,50,000 दिनु न, म जग्गा दिइहाल्छु नि, यो के को ल्याङल्याङ हौ
के छ त काका कमल दाइको कुरामा तपाईँको
काका? तपाईँलाई फाइदा छैन, 9 लाख पुगेको छ जग्गाको भाउ।
लु लु भयो, कुरा नगर, जेसुकै होस् तँलाई म जम्मा जम्मी 5 लाखमा अब 80,000 रुपियाँ थपेर दिन्छु। ल यो पैसामा मर्दाखेरि आएर यस्तो हुन्छ।
सहमति हुनुहुन्छ त कमल दाइ? हाम्रो काकाको कुरा
कति थप्ने रे काका?
80,000 रुपियाँ थप्छु भनेछु त।
अब नहुनुभन्दा हुने बेस होला, ठिकै छ।
कमल दाइ
80,000 रुपियाँ थप्नेमा हुन्छ भने ठिक छ, नभए यसलाई म जिल्ला पुऱ्याउँछु हो, म के त्यत्तिकै
ठिक छ? कमल दाइ ठिक छ?
ठिक छ।
छोड्छु।
तपाईँहरूको कसैको करकापमा त हुनुहुन्न नि
कहाँदेखि हुनु करकपमा?
काका, कसैको दबाबमा?
छैन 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 छैन,
ल त्यसो भए हामीले मिलापत्र गऱ्यौँ। तपाईँहरूको यहाँ हस्ताक्षर पनि गर्नुपर्ने हुन्छ है, तपाईँहरू
हुन्छ।
ल, कति दिनभित्रमा दिनुहुन्छ त कमल दाइ?
सहमतिमा हुनुहुन्छ भने।
ल म 15 दिनभित्रमा पास गरिदिउँला।
15 दिन।
काका यस्तो कुरा अस्ति आउँदा गरेको थियो भने म थपिदिन्छु भनिरहेको थिएँ त, फोकटिया यहाँसम्म कुरा बढाएर।
अब कुरा नगर भयो।
तपाईँहरूले नै भन्नुभएको कुराहरू हामीले बुँदागत रूपमा टिपेर सुनाउन जाँदैछौँ। ल, बुँदाहरू सुनाएँ है त। 1 नम्बर बुँदामा कमल कार्कीले चाहिँ 15 दिनभित्रमा हर्कमान लिम्बूलाई 35 फुट मुख भएको पूर्वतिर फर्केको 1 कट्ठा जग्गा छिन्ती पास गरिदिने।
पूर्वपट्टि फर्केको
ल, 2 नम्बर, हर्कमान लिम्बूले बैना गरेको 3 लाखसँग जोडेर जम्मा 5,80,000 छिन्ती पास गरिदिने
2 3 4 5
हो काका, थ्याट मर्नै खोज्छन् हौ।
कमल दाइ कहिलेसम्म पास गरिदिनुहुन्छ त काकालाई?
15 दिनभित्रमा भइसक्यो त नानी, के अब उता पढिसक्यो। 5,80,000 रुपियाँ दिने, अस्ति मैले जम्मा 3 लाख रुपियाँ दिएको छु।
केही छ नि त।
अब
2,80,000।
अब 2 लाख 80।
2 5 4 5 80, 2,80,000 मात्रै दिने म। अब
काका यस्तो कुरा अस्ति तपाईँ आउँदा गरेको भए यो कुरा यहाँसम्म पुग्थ्यो?
कमल काका यहाँ आउनु न। ए कमल दाइ,
त ठुलो कुरा नगर कि केटा, सकियो कुरा नगर। तँलाई मैले पैसा दिन्छु, त मलाई जग्गा पास गर।
कमल दाइ यहाँ आउनुहोस् त, यहाँ हस्ताक्षर गर्नु पर्यो यहाँ मिलापत्रमा।
यो मेल यहाँ मिलाप पत्र त भयो, अब संयुक्त निवेदन चाहिँ न्यायिक समितिमा गएर बुझाउनु पर्ने।
पेस गर्नुपर्ने हुन्छ
सुने उता काइला अन्तरै
मैले सुनिसकेको काका, मलाई थाहा छ तपाईँभन्दा धेरै नै।
यहाँ दायाँ यहाँ
संयुक्त कागज चाहिँ उता कता,
नेक्स्ट गाउँपालिकामा।
गाउँपालिकामा होला।
लु त्यहाँ जानु पर्यो। तर म लु मैले कता गर्नु पर्यो?
यहाँ।
ल काका जाउँ।
पर्ख्न है, हतार नगर है।
गाडी कुदाउँ न। ल म लागेँ।
संयुक्त निवेदन दिन जानु पर्ने सँगै हिँडिहाल्यो त्यहाँबाट पुरा। लु हामी जाँदा हो।
हस् हस्, हुन्छ हुन्छ।
लु धन्यवाद।
जानुहोस् न।
नुगे यहाँ खोइ त्यो कागजले त अब जग्गा जग्गा भनेर मर्नु आँटेको थिइस्।
हजुर बुवा।
लु तेरो नाममा एक कट्ठा जग्गा भयो। अब तेरो म मरेर गएपछि हौ के हौ
काका खसीको मासु हो काका, काटेको थियो कि अनि।
खसीको मासु है, खसीको मासु हो र तिमीहरू त खसी भनेर बाख्रा काट्छौ है।
हो नि काका, आफै जस्तो सम्झिनु।
हामी त त्यसो गर्दै गर्दैनौँ। गुम्बा यहाँ आउन हौ, यसलाई खसीको मासु ल्याइदियो अरे हौ।
ल मिठो पकाउनु है।
लो अन्त रे अब जग्गा पास गरिदिइस्। अब यो पनि खुसी छ।
किन?
जग्गा।
ए पाइस।
हजुर।
ए काका
ओहो काकाहरू नमस्कार।
नमस्ते। होइन कता हौ दुईजना सँगसँगै
यसो गाउँतिर डुल्दै हिँडेको काका।
हो?
हजुर, के पो गर्दै हुनुहुन्छ हौ?
लु है होइन अब यो अन्तरले जग्गा पास गरिदिइहाल्यो, यो पनि जग्गा जग्गा भनेर मसँग निमोठेको थियो, यसलाई पो पास गरिदियो।
ए लु साह्रै राम्रो, बधाई छ तपाईँहरूलाई।
लु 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 ल
कहाँ हिँड्नुभयो तपाईँहरू?
यसो गाउँतिर।
ल ल ल
ल ल
हुन्छ।
लु केटा, यो राम्रोसँग राख्नु, अब आफ्नो चिज आफै राख्नुपर्छ।
राखिहाल्छु नि, जग्गा पाइहाल्यो।
ल काका
कहाँ हौ?
लाग्नु पर्यो।
तँसँग एउटा कुरा चाहिन्छ, बस्न एकछिन। तँलाई थाहा छ, तँलाई मैले झन्डै जिल्ला अदालतमा मुद्दा हालेको।
काका पनि अनि नाप्पेको कुरा गर्दै आउनुहुन्छ, अनि मिल्ने कुरै गर्नु न सुरुमा।
जे जस्तो भए पनि नि यहाँ हाम्रो वडा स्तरीय यो मेलमिलाप केन्द्र छ नि, यसले अनि अदालतको भन्दा पनि राम्रो काम गर्दो रहेछ। हामीलाई मिलायो त
गर त सदरमुकाम जानै परेन, अनि
पैसा खर्चै भएन। जे भए पनि हाम्रै चुलाचुली गाउँपालिकामा चाहिँ यो न्यायिक समिति रहेछ।
न्यायिक समिति रहेछ रहेछ, गर त काम।
म त खुसी छु।
अब उता सदरमुकाम पुग्नु परेको भए थोरै पैसा खर्च हुँदैन हो, अनि वकिल खोज्नु पर्यो आफ्नो।
उकिललाई पैसा दिनु पर्थ्यो, गाडी भाडा आमा मोबाइल त 1000 रुपियाँ हो।
न्यायिक समिति रहेछ गाउँपालिकामा,
यसले राम्रो काम गर्दो रहेछ हौ है।
गरौँ।
म त खुसी छु है,
म पनि धेरै खुसी छु काका, झन्डै पो मुद्दा हाल्नुभयो तपाईँले है।
म त हाल्थेँ नि हो नि।
काका अलिकति त थप्नु भएको भए भइहाल्थ्यो नि। अनि
लु जेसुकै भए पनि राम्रो भयो, खुसी छौँ नि हामी होइन। लु आइज, छेत्री बाहुन भए पनि यसो कहिलेकाहीँ घी खाँदा हुन्छ, आइज।
जानु न, म आउँछु काका। ल सबैजनालाई नमस्कार। नमस्कार। कस्तो लाग्यो तपाईँहरूलाई? अब नि यो घटना छ नि, यो घटना चाहिँ स्थानीय सरकार ऐन 2074 को कुन दफाको कुन उपदफा अनुसार पर्छ तपाईँलाई थाहा छ? अघि सहजीकरण लिनुभएको छ होला। अहिलेको घटना तपाईँलाई थाहा छ? तपाईँहरूलाई? होइन, 51मा त दफा 2 ची उपदफा 2 ची हो कि?
यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 बमोजिमको एउटा चाहिँ यो प्रतिनिधित्वमूलक घटना भनौँ, विवाद भनौँ होइन। यो चाहिँ अब हाम्रो धेरै खालको अघि विवादहरू त पढ्यौँ होइन, हामीले थाहा पायौँ। तर यो चाहिँ अब सबै विवादहरूभन्दा पनि यो चाहिँ एउटा घटना चाहिँ अब विवाद यस्तो पनि हुन्छ है भनेर यो चाहिँ नमुनाको रूपमा हामीले यहाँ समक्ष प्रस्तुत गरेको छौँ। एकदम कस्तो लाग्यो तपाईँहरूलाई?
सेवारो हजुरलाई। सेवारो। म चाहिँ एमके सुब्बा, मेरो घर चाहिँ यही वार्ड नम्बर 5 बुकवा।
नमस्कार सबैजनालाई, म चाहिँ पवित्र तुम्बाको, वार्ड नम्बर 1।
सम्पूर्णमा नमस्कार, म चाहिँ दिपेश मगर, मेरो घर चाहिँ चुलाचुली 5 माथि आपझोला पर्छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम सरोज रसाइली, मेरो घर चाहिँ चुलाचुली 4।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ दुर्लभ बस्नेत, मेरो घर चाहिँ चुलाचुली 5 आप्जला।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ बिन्दु बराल, मेरो घर चुलाचुली 4।